यहाँ अचम्मको घर छ साथीहरू, हेर्नुहोला। जमिनमा घर त तपाईँले देख्नु भएको छ, रुखमाथि घर बनेको छ एउटा। यो वीरेन्द्रनगर सुर्खेतको भैरव स्थान वडा नम्बर 4 मा काँक्रे बिहार फन पार्क रहेको छ। यहाँ रुखमा एउटा घर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै रुख छ यहाँ माथि, तपाईँले देख्न सक्नुहुन्छ यो पुरै रुख। यो रुखको माथि यो म अहिले छतको ठाउँमा छु, छतमा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै घुम्न लायक ठाउँ छ। यहाँ धेरै मान्छेहरू आउनुहुन्छ यहाँ यसरी घुम्नलाई। यो माथि रुखको एरिया हो, यहाँ छतको एरिया। म यहाँबाट तल जाँदैछु, तपाईँले पुरा यो दृश्य देख्न सक्नुहुन्छ। रुख माथि नै यो घर बनेको छ, एकदमै राम्रो फन पार्क हो, देख्न सक्नुहुन्छ। बाहिरको दृश्य पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। पिङहरू त्यसै गरी हात पनि छ यहाँ माथि बनेको, एकदमै राम्रो छ। तपाईँलाई पुरा दृश्य देखाउनेछु। म यो रुखको माथि छतबाट तल जाँदैछु। यस्तो दृश्य छ, माथि रुख छ, यसरी सिँढी छ। यहाँबाट म तपाईँलाई देखाउँदै गइरहेको छु।
कहाँ बाहिर
यस्तो छ। हामी सबै
हेलो, वर्ष र ह्याप्पी बर्थडेको अवसरमा
यो रुखको हामी माथि छतबाट अलिक तलको तलामा छौँ है, तल्लो तलामा छौँ। यहाँबाट तल गएर म पुरै दृश्य पनि देखाउने छु तपाईँहरूलाई।
सेकेन्ड फ्लोर
फ्रीमा आएका छौँ हामी।
यता हेर्नु, ए बाहिर यता
ट्री हाउस यहाँ यता उता सबै रुख देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, पुरै रुखमा यसरी जोडेर बनाएको छ ट्री हाउस।
यो रुम नम्बर कति रहेछ? यता यता रुम पनि त
ट्री हाउस
यही हाउसमा बास बस्नेहरूका लागि विशेष व्यवस्था।
यहाँ रुम पनि, रुमको व्यवस्था पनि छ यहाँभित्र।
अब तल भिडियो बनाउला,
एकदमै रमाइलो छ।
भिडियो है भिडियो
सबै यो रुखै रुखमा जोडेर यसरी बनाइएको छ। म अझै तल झर्दैछु है।
रोकेर जाउँ तलबाट बाबु छिटो फास्ट
यहाँ म आएको थिएन।
ओहो, यस्तो छ यहाँ ट्री हाउस, यसरी रुखमा यसरी जोडेको छ।
छिटो
पुरै यस्तो रुखमा नै जोडेर यसरी बनाएको छ।
ल त्यहाँ मान्छे छ।
मैले जानेको डर लाइन।
बाहिर यस्तो रमाइलो छ, यहाँ यस्तो बनाएको छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्री हाउसको दृश्य। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले रुख यसरी रुखको माथि यसरी बनाइएको छ। यो ट्री हाउस तपाईँले अचम्मको घर यहाँ देख्न सक्नुहुन्छ। तल रुख मात्र छ, त्यसको माथि जोडेर यसरी बनाइएको छ, देख्न सक्नुहुन्छ। यो वीरेन्द्रनगर सुर्खेतको वडा नम्बर 4 भैरव स्थानमा काँक्रे बिहार फन पार्क यहाँ निर्माण गरिएको छ। यो ट्री हाउस हो। अनि म अब बाहिरको दृश्य पनि म देखाउनेछु। ट्री हाउस म तलबाट तपाईँलाई राम्रोसँग पनि देखाउनेछु। यस्तो एकदमै रमाइलो छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष तल रुख मात्र छ जमिनमा देख्न सक्नुहुन्छ, माथि त्यही रुखमा जोडेर यसरी ट्री हाउस बनाएको छ। माथि एकदमै रुमहरू पनि छ भित्र, एकदमै राम्रो छ, रमाइलो छ। सुर्खेत आएपछि तपाईँले एकचोटि यहाँ घुम्न पनि सक्नुहुन्छ।
बाबु ल लाइभमा छ।
काँक्रे बिहार फन पार्कतिर है ट्री हाउस।
काँक्रे बिहार फन पार्कमा यो यहाँभित्रै खाजा नास्ताको व्यवस्था पनि छ,
क्यान्टिन रहेको छ भन्नु न।
क्यान्टिन पनि छ यहाँ आफ्नै फन पार्कमा। यतातिर हो
ओ चल्ला घोल पनि जान्छ त्यहाँ, घोल चल्ला चुल्ली आएपछि फाल्ने।
ओ
बाबु यो माल हाल।
यहाँ पिङको व्यवस्था पनि छ। अनि त्यसै गरी यहाँ हात पनि बनाइएको छ, त्यहाँ माथि गएर यसो फोटो खिच्न मिल्छ। अनि त्यसपछि तल चाहिँ सपोर्ट पनि दिएको छ, एकदमै राम्रो बनाइएको छ, जोखिम मुक्त पनि गराइएको छ तलबाट जाली हालेर। त्यसरी यतातिर यस्तो बच्चा बच्चीलाई पिङ छ, त्यसपछि यस्तो छ। अनि यहाँ पिङको व्यवस्था पनि छ। काँक्रे बिहार फन पार्कको दृश्य यस्तो छ। अनि मुख्यतः यहाँ ट्री हाउस तपाईँले देख्न सक्नुहुन्छ। यसको बारेमा मैले भिडियोको सुरुमा नै देखाइसकेको छु। यो तल रुख छ, माथि ट्री हाउस निर्माण गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल,
तपाईँलाई खिच्ने आयो नि म दिएँ।
ट्री हाउस रिसोर्ट PVT LTD को मेनु पनि यहाँ राखिएको छ। यो हातको निर्माण गरिएको छ, यसमा म चढ्दैछु है साथीहरू। यो हेर्नु होला कस्तो छ, हात बनाइएको छ, मान्छेको हात बनाइएको छ। यो काँक्रे बिहार फन पार्कमा माथिको जुन पानी छ त्यो पानीलाई तल आउँछ, फेरि यहाँबाट मोटरबाट फेरि माथि जान्छ। एउटै पानीलाई यसरी तल माथि गराएको छ।